आमा, सीमाले आजदेखि खाना बनाउँदिन, हजुर आफै बनाउनुहोस्।
ए हो, त्यसो भए ठिक छ।
होइन आमा, हजुर बस्नु, म जान्छु।
होइन होइन, म बनाउँछु, तिमी बस।
बस्नु न, म जान्छु।
भयो, म बनाउँछु।
म बनाउँछु कि आमा?
भयो भयो, म बनाउँछु।
म बनाउँछु।
पर्दैन कि तिमी छोरासँग बस, म बनाउँछु।
म बनाउँछु कि आराम गरेर बस्नु, सुन्नु भएन।
पर्दैन भने म बनाउँछु।
के हो के हो, कहिले खाना बनाउनलाई बुहारीले बना भनेर भन्नुहुन्छ, बुहारीले चाहिँ सासूले बना भनेर भानतान गर्छन्। अहिले नास्ता बनाउनलाई म बनाउँछु, बुहारी म बनाउँछु, सासू म बनाउँछु। यो सासु बुहारीको माया बुझ्नै गाह्रो। कहिले हनाहन गर्लान् जस्तो, कहिले चाटाचाट गर्लान् जस्तो।
हेर्नुहोस् है, मैले भनिदिएको छु, सधैँभरि तपाईँको आमाको किचकिच सहेर यो घरमा बस्न सक्दिनँ म।
म सोच्दैछु, बिस्तारै ठिक हुन्छ, चिन्ता नगर। जाऊ बरु खाना पकाऊ। जाऊ भने खाना पकाऊ।
मैले धेरै कुरा सुनेको छु, साथीहरूको लोइलोमा लाएर छोडिसकेको कुरा पनि फेरि पिउन थाल्नुभयो भने त्यहाँ आएर म जतिको नराम्रो कोही हुने छैनन् फेरि।
ल ल भाउ, तिमीलाई थाहा छ त, मैले छोडिसकेको चिज फेरि पिउँछु त।
ल हिँड्नुहोस्, ढिला भइसक्यो। आऊ सासु बुहारी सँगै सुतौँ।
हुन्छ आमा।
ल कहाँ हस् भनेको?
त चुप लाग, यिनी मेरी बुहारी होइनन्, छोरी हुन्। हामी आमा छोरी सँगै सुत्छौँ। आऊ।
छोराको बिहे गरेर बुहारी भित्र आएर सुख पाउला भन्ने त यस्तै हो, सधैँ कलह झगडा बाहेक केही छैन घरमा। यतिको फोहोर घरमा आफूले नगरी कसैले काम गर्दैन, नगरी भने के गर्नु, आफूलाई फोहोरमा बस्नु मन लाग्दैन। ओइ ओडाडा देख्दा देख्दै कहाँ चिया ल्याएर राखे कि? धुलो पर्छ भने थाहा छैन तँलाई?
अलिअलि धुलो परेको चिया खाँदा के हुन्छ त, मरिँदैन क्यारे?
के रे के रे, धुलो परेको चिया खाएर मरिँदैन रे? त्यसो भए तै खान त।
ए हुँदा हुँदै अब मलाई तातो चियाले पनि हान्ने भइ छैन, अब त अति भयो, म छोड्दिनँ।
ए भगवान, ए आमा छोड्नु न।
ओइ छोड,
भगवान, सम्झना
छोड्नु तपाईँलाई नआउनु भनेको होइन।
होइन, के पारो हो यो तपाईँहरूको? घर झगडा भने त कहिले कहीँ पो हुन्छ त। सधैँभरि यसरी सासूभरि झगडा गरेर शत्रु हँसाउने काम गर्नु लाज लाग्दैन तपाईँहरूलाई?
लाज हामीलाई होइन, तँलाई लाग्नु पर्ने हो। अर्काको घर झगडा आएर बिचमा प्याच बोल्नलाई। तेरो घरमा तेरो श्रीमती र आमा मिले भन्दैमा सबैको घरमा मिल्छन्? तेरो स्वास्नी अहिले नौली पाउली छ र मात्रै हो, पछि थाहा पाउँछस् तैँले। तेरी आमा पनि कस्ती छ भनेर राम्रोसँग थाहा छ हामीलाई। एउटा कुरा ध्यान दिएर सुन सचिन, सासु बुहारी भनेको सासु बुहारी हो, आमा छोरी कहिले बन्न सक्दैनन्।
ल ल भो ठुल्यामा, मैले त हजुरहरू झगडा गरे देखेर झगडा नगर्नुहोस् भने मात्रै हो, तपाईँको भाषण सुन्न आएन। ल म हिँडेँ, अब जे गर्नुपर्छ गर्नुहोस्।
हेर कुमार, मैले भने मान, खुरुक्कन पासपोर्ट बनाएर विदेश जाने काम गर, बुझिस्? बरु तँलाई केही सहयोग चाहिन्छ भने मलाई सम्झे।
हुन्छ दाइ, अब त्यसै गर्नु पर्ला।
ल त्यसै गर्ने है।
भलाइको त जमानै छैन, झन् झगडा नगर्नुहोस्, झगडा गर्नु राम्रो होइन भनेको मुखभरिको जवाफ।
ओ सचिन, कता हो? के हो सचिन, एक्लै बर्बर हुँदै हिँडिरहेछस् त? घरमा श्रीमतीसँग झगडा पऱ्यो क्या हो?
कहाँ श्रीमतीसँग झगडा पर्नु नि शिव दाई, म त भीमको घरमा सासूबरीको झगडा हेरेर आएको।
ए हो र? अनि तेरो घरमा चाहिँ तेरो आमा र तेरो बुढीको मिल चाहिँ कस्तो छ नि? मिल्छ नि त तिनीहरू?
आमै दाई, मेरो श्रीमती र आमाको त कुरै छोडिदिनुहोस्, तिनीहरू सासु बुहारी होइनन्, आमा छोरी जस्ता छन् भने यस्तो मिल्या छन् कि यस्तो मिल्या छन्, आमामामामा कुरा गरेर साध्यै छैन। यत्तिकै खाँदासँगै बस्दासँगै काम गर्दासँगै हुँदा हुँदा राति सुत्दा पनि सँगै लिएर सुत्न थालिन् भने आमाले। यस्तो जाडोमा आफू एक्लै सुत्नु परेको छ। हेर्नु शिवदाई, यो सासु बुहारी धेरै मिल्या पनि राम्रो हुँदो रहेछ। मेरी आमा बुझगी भनेको आमा भन्दा नि झन् बुझगी चाहिँ मेरो श्रीमती परिछन्। म एकदमै खुसी छु शिवदाई। ल अहिले लागेँ है म।
ल त
जे होस् हाम्रो सचिन दाइले श्रीमती चाहिँ भने जस्तो पाछन्।
ल ल, त धेरै जाने नपल्टी, पहिला विदेश जाने, पैसा कमाउने, अनि श्रीमतीको कुरा गर्ने। ल हिँड।
शिव दाइ, सचिन दाइको बिहेमा थियो नि त्यो रातो साडी लाउने सचिन दाइको साली, त्यो साह्रै मन पऱ्यो कि मलाई। के गर्नु, नम्बर लिनै पाइएन।
तँलाई कति सम्झाउनु, खालि केटीको मात्र चक्करमा नलाग, पहिला विदेश जा, पैसा कमा, अनिखेर मात्र बिहेको कुरा गर भने नि तँलाई कति सम्झाउनु। चुप लाएर हिँड।
मन्दिर जाँदा पनि किन कपाल बाट्नु पर्यो, छोडे भइहाल्छ नि। छोडेकै राम्रो बुहारी। बाटोमा अरूले देखे पनि फलानाको बुहारी कति राम्री भनौँ न, जति सक्दो राम्री हुनुपर्छ बुहारी।
आमा, मलाई त रूपको राम्रो भन्दा पनि मनको राम्रो हुनुपर्छ जस्तो लाग्छ। रूप जतिसुकै राम्रो भए पनि व्यवहार राम्रो भएन भने राम्रो रूपको के अर्थ भएर?
मेरी बुहारीको रूप पनि राम्रो छ, मन पनि राम्रो छ। मेरी बुहारी जस्तो अरूले पाउन त गाह्रै पर्छ।
ल यहाँ यस्तो छ, कोही घरमा सासु बुहारी नमिलेर छोरालाई तनाव भएको छ। यहाँ आफ्नो घरमा सासु बुहारी चाहिने भन्दा बढी मिलेर मलाई तनाव भइरहेछ। मिल्नु त राम्रै हो, तर सुत्न पनि सँगै लान थालिन् आमाले। के भन्नु खै, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्। यसरी सासु बुहारी मिलेको चाहिँ सधैँभरि देख्न पाऊँ, त्यो भिमेको घरमा जस्तो चाहिँ नहोस्।
आमा, ऊ हजुरको छोरा नै आइपुग्नु भयो।
होइन है बाबु, त कहाँ हराएको बिहानभरि? तँलाई पर्खिँदा पर्खिँदा ढिला भइसक्यो हामीलाई।
ढिला भयो अरे, कहाँ जान लाग्नु भयो अरे तपाईँहरू?
मन्दिर जान लागेको नि आमा र म। खै अलिकति पैसा ल्याउनु त।
मन्दिर पो जान लाग्नुभएको तपाईँहरू? ल
हे नजिस्किनु न।
अब मन्दिरमा गएर देउतालाई चढाउन 10-15 रुपियाँ भए पुगिहाल्छ नि, किन धेरै चाहियो?
ओइ बुहारीलाई खुरुक्क 2000 झिकेर दे त।
मन्दिर जानलाई 2000
अहिलेको जमानामा जाब 2000 को के चाहिँ आउँछ र? 1000 ट्याक्सीमा जान आउन गाडी भाडा गइहाल्यो, 1000 मन्दिरबाट फर्केर आउँदाखेरि बाटोमा खाजा खानु पर्दैन? हलुवा सुवारी चिया मिठाई खाँदाखेरि त जाब 1000 त सकिहाल्छ नि। खुर्कन दे बुहारीलाई।
सकिन्छ सकिन्छ। ल 2000।
जाउँ आमा तिमी।
ल जाउँ ल, यसलाई पनि यता राख। ल
मन्दिर जानलाई 2000। अब काहीँ तीर्थयात्रा जानु पऱ्यो भनेदेखि त 2 लाख दिनुपर्ने होला। आमाले साह्रै गाह्रो पर्छ जस्तो छ।
के सोचेर बस्नुभएको? मैले भनेको काम खुरुक्क गरिहाल्नु है।
तिमीले भन्ने बित्तिकै हुन्छ, सबै कुरा मिल्नु पर्यो नि त।
मिलाएपछि मिलिहाल्छ नि, खुरुक्क वडा अध्यक्षसँग भेटेर कुरा मिलाइहाल्नु।
आमाले मान्नु होला त? मान्नु होला जस्तो त लाग्दैन।
जसरी भए नि मान्नुपर्छ, नमानेर सुख। हेर्नुहोस् बुढो, यति काम गर्न पाएदेखि ढुक्क हुन्थ्यो।
म वडा अध्यक्ष भेटेर सल्लाह गर्छु अनि आमालाई कुरा गरौँला।
आमालाई तपाईँले भन्ने होइन क्या, वडा अध्यक्ष आफैले भन्छन्, सोझो औँलाले घिउ आउँदैन भनेर थाहा छैन?
थाहा छ भाउजू, थाहा छ। अब सोझो औँलाले घिउ आउँदैन भन्दैमा जनताको प्रतिनिधि भएपछि कानुन विपरीत काम गर्नु पनि भएन नि। तर तपाईँ नआत्तिनुहोस्, तपाईँको काम बिस्तारै हुन्छ। अब अहिले यो समस्या तपाईँलाई मात्र होइन भाउजू, गाउँै पछि घरै पछि कसैको डिभोर्स गर्नुपर्ने, कसैको अंशबन्डमा किचलो पर्ने।
दाइ, वडामा मान्छेहरू आएर कुरेर बसिरहनु भएको छ, छिटो हिँड्नु पर्यो।
ए हो र बाबु, ल भाउजू सुनिहाल्नुभयो, वडामा मान्छे आएर बसिरहेको छ अरे, म वडा जानुपर्ने भयो।
हजुर।
तपाईँको कुरो सबै मैले बुझेको छु है। अब जे पायो त्यही गर्नु पनि मिलेन, कानुन विपरीत। अब सरसल्लाह गरेर है पछि सल्लाह गरौँ है भाउजू।
लु बाबु, त्यति काम चाहिँ गर्नु पर्यो है मेरो।
हुन्छ भाउजू हुन्छ, अब कानुनमा रहेर कानुनको प्रविधिभित्र रहेर काम गर्नुपर्छ है।
हस्।
हस् त, नमस्ते भाउजू। ल हिँड्नु भाउजू।
ल।
ओहो, सासु बुहारी चिटिक्क परेर कताको साइत हो नि?
मन्दिर जान लाग्यो नि दिदी, आज सोमबार। अनि हजुर चाहिँ कता टाढै निस्किनु भएको?
खोइ कता कता बहिनी, न मेरो जाने ठाउँ छ, न कतै बस्ने ठाउँ छ, न समाउने हाँगो छ, न टेक्ने खुड्किलो छ। म अभागीको जाने ठाउँ कहाँ नै छ र बहिनी?
आ दिदी, त्यस्तो कुरा सोच्नु हुँदैन। एक बारको जिन्दगी हो, हाँसी हाँसी जिउनुपर्छ। छोराको ठाउँमा छोरा छ, बुहारीको ठाउँमा बुहारी छिन्, घर छ, जग्गा जमिन छ, सम्पत्ति प्रशस्त छ, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
छनलाई त छ नि बहिनी, आफूलाई भएको नभएको एकै भएछ। सुख र शान्ति कहिले भएन जीवनमा।
आमा, सुख शान्ति भनेको त आफैभित्र खोज्ने हो के, अरूले त दुःख पीडा कष्ट बाहेक केही दिँदैन। धैर्य गर्नुहोस्, एक दिन सब ठिक हुन्छ।
त्यही त भने, सधैँभरि बुहारीसँग किचकिच किचकिच किच गरेको राम्रो हुँदैन क्या दिदी।
मन्दिर जान ढिला होला, बरु गइहाल।
रिसाउन चाहिँ नरिसाउनु है दिदी, हामीले त तपाईँकै लागि भने हो क्यारे। हिँड बुहारी जाऊँ।
हेर्छु म पनि तिमीहरूको चुरीफुरी कतिन्जेल हो रहेछ।
सम्धिज्यू, ओ सम्धिज्यू, घरमा हुनुहुन्न क्या हो? ढोका त खुल्लै छ।
ओहो सम्धिज्यू, दर्शन हजुर।
दर्शन दर्शन
अब कहाँ त हजुर, भित्रै जाउँ।
हुन्छ हजुर,
आइसोस् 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 सम्धिज्यू, ल आइसो आइसो हजुर, बस्यो सम्धिज्यू, बस्नु बस्नु।
हुन्छ हजुर।
अनि सम्धिज्यू, घरतिर छोरी ज्वाइँ सम्धिनीलाई आरामै छ त हजुर?
सबैलाई आराम कुशलै छ सम्धिज्यू। म पनि घरबाट साइडतिर हिँडेको एक हप्ता भयो। फेरि हजुरले सन्चो छैन भन्ने खबर सुने, त्यही भएर हजुरले के कस्तो छ भनेर भेट्न आएको हजुर म त।
सम्धिज्यू आउनुभयो, साह्रै खुसी लाग्यो। यो जाडो महिनामा कतै निस्क्यौँ भने चिसोले च्याप्पै समात्छ। दमको रोगी छु, त्यसमाथि एक्लो मान्छे, साह्रै गाह्रो हुन्छ सम्धिज्यू। अहिले चाहिँ सम्धिज्यू अलि कम भएको छ।
हुन त सम्धि हजुरलाई कस्तो लाग्छ कुन्नी, सम्धि हजुरको जीवन आधाभन्दा धेरै नै बाँकी छ नि जिउनलाई। यसरी सधैँ एक्लै जिउन त गाह्रो हुन्छ सम्धि हजुर। यसो चिसो तातो बनाएर खुवाउने मान्छे त चाहिन्छ चाहिन्छ।
चाहिन त चाहिन्थ्यो नि सम्धिज्यू, तर के गर्नु, आजकलको जमानामा मन हेर्ने भन्दा धन हेर्ने धेरै हुन्छ। त्यही भएर सम्धिज्यू दुःख नबिर्सौँ कि भनेर बसेको म त।
यस्तो कुरामा चिन्तै नगर्नु न सम्धिज्यू। हजुरको सुख दुःखमा साथ दिने, एकदम दुःख पाकी एउटा कन्या भेटेको छु मैले। यदि हजुर भन्नुहुन्छ भने म कुरा चलाउँछु नि।
ल नमस्ते नमस्ते। अनि चम्पा नानी आज यता कताबाट?
वडा अध्यक्षसँग काम थियो भाउजू, त्यही भएर आएकी म। उहाँ नानी चाहिँ को हो नि, चिनिनँ नि मैले।
ए चिन्नु भएन नानीले? मेरी बुहारी सचिनकी दुलही।
भाउजू कति राम्री रहेछ नि बुहारी त।
मेरी बुहारी त रूपकी मात्रै राम्रो होइन, मनकी पनि राम्री छन्।
अनि भाउजू हामीलाई त निम्तो आएन नि बाबुको बिहेको त।
ओहो नानी, मैले त भुसुक्कै बिर्सेछु। अब ठुलो बिहे गरेको होइन, मन्दिरमा सटक सुटुक्क गरेको, हजुरलाई बोलाउन त भुसुक्कै बिर्सेछु।
केही छैन भाउजू, मैले भनिदिएको मात्रै हो। अब नाति जन्मेपछि चाहिँ पास्ने खाना चाहिँ बोलाउनु न है भाउजू।
नातिको पास्नीमा त हजुर मात्रै होइन, हजुरको सब परिवार नै आउनुपर्छ। नलजाउ न, एउटा नाति त जन्माउनु परिगयो नि। अनि नानी जाउँ हिँड्नुहोस् घरतिर, चिया खाएर जानु होला।
होइन भाउजू, मलाई हतार पनि छ, म भ्याउँदिनँ पनि, कुनै दिन आएर खाउन नि हुँदैन भाउजू। हस् त।
बुहारी, ए बुहारी।
हजुर आमा।
ए तिमी यता पो रहेछौ, म तल भिमेकोमा पुगेर आउँछु, दिदीलाई यो प्रसाद दिएर तिमी बस्दै गर है।
हस् आमा, अलि छिटो आउनु है।
ल दिदी, ए दिदी, होइन कोही हुनुहुन्न कि क्या, बोल्नुहुन्न त दिदी?
हजुर म यता छु बहिनी, म यता छु। बहिनी आऊ बस।
दिदी लिनुहोस् प्रसाद। अनि दिदी हजुरको छोरा बुहारी खोइ त?
खोइ कता मुन्टे, अहिले त छोरो भनाउँदा पनि बोल्दैन मसँग। छोरो बुहारीको त दुश्मनै बहिनी म त।
बिहान मन्दिर जाँदाखेरि बाटोमा गरेको कुराले मन नदुखाउनु है बुढी माउ, बुहारी सँगै थिए त्यही भएर त्यस्तो कुरा गरे कि। के भन्नु दिदी तपाईँले, साह्रै सोझी हुनुहुन्छ। अनि हेप्छन् के छोरा बुहारीले? तपाईँकी बुहारीलाई त म जस्तो सासू हुनु पर्थ्यो, अनि ठिक पार्थे। हेर्नुहोस् दिदी, तपाईँ यति धेरै सोझी पनि नहुनुहोस् है, नहुनुहोस्, बुढेसकालमा दुःख पाउनु होला। बुहारी कजाउनलाई बल होइन बुद्धि चाहिन्छ, बुद्धि। त्यति मेरी बुहारी भएको भए त त्यसलाई त रोइ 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 पारेर भुत्लाएर कपाल के के गरेर केलाएर।
सीमा, सीमा बहिनी, सीमा।
हजुर। ए दिदी पो आउनु भएको रहेछ, माथि नै आउनु न।
ए हस्,
बिहान मन्दिर गएर आएको थकै लागिरहेको छ मलाई त।
ए हो र, भन्यो भए म नि जान्थेँ नि त।
हो र? ल प्रसाद लिनु।
अनि देवर बाबु खै त?
उहाँको त एकछिन पनि घरमा बास हुँदैन, जानुभयो होला नि साथीभाइसँग भेटघाट गर्नलाई। बुवा साइडतिर जानुभएको आज आउँदै हुनुहुन्छ अरे। आमा हजुरकैमा जान्छु भनेर हिँड्नु भएको थियो, कता पो पुग्नु भयो कुन्नी।
हाम्रैमा हुनुहुन्छ, देउरानी जेठानी मिलेर मजाले कुरा काट्दैछन्। म त सुन्न नसकेर रिस उठेर आएको।
ए हो र? के भन्दै हुनुहुन्थ्यो आमाहरूले?
के हुनु नि, मेरो बुहारी यस्तो रे, तिम्री बुहारी उस्तो रे भनेर उचाल्दै हुनुहुन्थ्यो मेरो सासूलाई।
हेर्नु दिदी, बुहारी कजाउन त बल होइन बुद्धि चाहिन्छ भनेर मेरो सासूलाई उस्काउँदै हुनुहुन्थ्यो। हेर बहिनी, मैले तिमीलाई भन्दा नराम्रो लाग्ला, तिमीलाई मैले आफ्नै बहिनी सम्झेर भन्छु, सासू भनेको सासू नै हो, आमा कहिले हुन सक्दैन है। यो कुरा तिमीले कहिले नबिर्सिनु।
बुद्धि चाहिन्छ बुद्धि। मैले त त्यही बुद्धि प्रयोग गरेकी हुँ, नत्र त्यो अर्काले जन्माएको छोरी आफूले जन्माएको जस्तो कहाँ हुन्छ? मैले त बुहारीको काम खानको लागि मात्रै नाटक गरेकी हुँ दिदी, नाटक गरेकी हुँ।